समयको चक्र घुम्दै फिर्दै फेरि विजयादशमी दशैं घर आँगनमै आइपुग्यो। असत्यमाथि सत्यको जित, अन्धकारदेखि उज्यालोसम्मको जित। दिन, बार, तिथि र साइतले एकै भए पनि अलि घोरिएर हेरेको मान्छे पछि फरक भइसक्यो यो दशैं। आफ्नो सोच, सामर्थ्य र परिस्थिति अनुसार फरक भइ नै हाल्दो रहेछ दशैं पनि। एउटा छ त्यो गाउँको बुढो हजुरबा हजुरआमाको दशैं। आँखाले अलि टाढाको छुट्याउनै छोडिसक्यो, कानले कम सुनिदिन्छ, पङ्गरा झरेर अलि अलि बाँकी छन्, हात पाखुराले पहिला जस्तो भारी बोक्नै सक्दैनन्। उहाँहरूलाई दशैं भनेको यत्र त्यत्र छरिएका आफ्ना सन्तानहरूलाई फेरि त्यही आँगनमा फर्काइदिने बहाना मात्र हो। केही दिन मात्र भए पनि नाति नातिनालाई सकी नसकी अङ्गालोमा बेरेर वर्षसम्मको यादहरू मेटाउने चाड न हो दशैं। आँगनमा बसेर बुहारीलाई काम हराउँदै दुना टपरी बुन्दै आफ्ना सम्पत्ति, आफ्नो आर्जन, आफ्नो सन्तानको पर्खाइमा गदगद होलान् हजुरबा हजुरआमा। एउटा अर्को छ 30 काटी 50 नपुगिसकेकाको दशैं। सबै होइन, तर यो वर्गका अधिकतमको लागि दशैं सिर्फ औपचारिकता मात्र छ। नयाँ नोट, लेकको खसी, अलिकति जुवा तास अनि बस टिकाको दिन सकियोस् अनि यो वर्षको एक भाग जिम्मेवारी सकियो। फेरि आफ्नै कामकाजमा फर्किनै छ। अब चाडपर्वको लर्को लाग्नेवाला छन्, इज्जत धान्नु नै छ, पाहुनालाई मिठो मसिनो खुवाउनु नै छ, टिकाटाला गर्नु नै छ, जेहेन तेहेन पैसा कमाउनै पर्यो। मध्यम वर्गीय अनि यो उमेर हदका व्यक्तिहरू प्राय दशैंको खुसीभन्दा आफ्ना साना छोराछोरी र वृद्ध बाआमाका खुसीहरू बटुलेर मात्र रमाउँछन्। छोरीको स्यान्डल, छोराको जिन्स, श्रीमतीलाई सारी, आमालाई धोती र चोली, बालाई दौरा सुरुवाल, आफूलाई त पोहोर किनेको कोट नयाँ छ नि, म कुन सा कहाँ जाने हो र? धेरै इच्छा उत्तिकै जिम्मेवारी, थोरै सामाजिक बन्धन, थोरै लोभ र औपचारिकताको चटरपटरमा बाँधिएको छ उनीहरूको दशैं। एउटा अर्को छ बडो गजबको दशैं, टेन्सन फ्री दशैं, त्यो बालापनको दशैं। याद होला नि, दोस्रो त्रैमासिक परीक्षा सकेर स्कुलले आजदेखि बिदा घोषणा गर्दा उफ्रिँदै उफ्रिँदै घर पुगेको त्यो छुट्टीको दशैं कि खै किन आजाद भयो जस्तो लाग्ने दशैं, बुबासँग नयाँ लुगा किनाइदिने दशैं, मामा घरको दशैं, चङ्गा र लट्टाइको दशैं, 20-50 रुपैयाँ गोजीमा हुँदा पनि करोडौँको कन्फिडेन्स दिने दशैं, भोलि बिहान उठेर स्कुल जान छैनको दशैं। क्या दिन थियो है त्यो पनि। हामीलाई त उमेरले अलि अगाडि धकलिदियो, फेरि हामी जस्तै अरू बच्चा बच्चीलाई अँगालिसकेको छ त्यो समयले। तिनीहरू हामीहरू खुसी हुन्थ्यौँ नि, त्यस्तै खुसी भइरह होलान्। उनीहरूको दशैं त बेस्ट दशैं पो हो त। एउटा अर्को छ पर्खाइको दशैं। बुबालाई छुट्टी नमिल्ने भयो रे योपल्ट, अर्को छुट्टी चाहिँ पक्का आउने रे, बाबुलाई साइकल ल्याइदिने रे। यस्तै कति झुटा आशाहरूको दशैं पनि त छ। यस्तै आफ्ना प्रियजनहरूबाट टाढा भएर पनि मन बुझाउँदै बस्नु परेको दशैं पनि त छ। दुईटा छोराछोरी एक्लै हुर्काइरहेकी श्रीमतीले श्रीमानसँगै बसेर टीका नलगाएको वर्षौं भइसक्यो। उसको लागि त यो दशैं नआए पनि त हुँदो हो। खैर, श्रीमानलाई पनि घर जान मन नभएको त कहाँ हो र, तर के गर्नु, ऊ गएको प्रदेशमा दशैं नै मान्दैनन्, दशैंको छुट्टी नै दिँदैन। छोराछोरीको सजिलो भविष्यको पर्खाइको दशैं। यति दुःख गर्दा पनि निदो त अझै पनि छैन क्यारे। आमालाई समुद्र पारी भएको छोराको पर्खाइ, यही दशैंदेखि पर्खाइ, यही दशैंदेखि अर्को वर्षको दशैंसम्मको पर्खाइ।
यो पर्खाइको दशैं पीडा दिने लाग्छ, तर पनि दशैं त घर आँगनमै आइपुग्यो। एउटा छ सहर र गाउँघरको दशैं। मान्छे त उनै हुन्, तर फरक परिवेशको दशैं। सहर रित्तिँदै गएछ अनि गाउँ भरिँदै। गाउँको आकाश चङ्गाले श्रृङ्गारिन थालिसक्यो। अघि पछि भन्दा अलि बढी चहल पहल भइरहेछ चोकतिर। सहरबाट फर्किएका मान्छे आफ्नै स्वाङमा गफ दिइरहेछन्। रातो माटो कमेरोले घरभित्र बाहिर लिपिँदैछ, पुरै गाउँ नै मगमगाइरहेछ। धानका बालीमा चहकिला घामको स्पर्श, महिनौ वर्षपछि फेरि देखिएका अनुहार, फेरि उही सानो छँदा गरेको बदमासीको गुनासो, माथि बरछेउमा हालेको पिङ, गुर्जा र क्यारमका गोटी ठोकिँदाको आवाज, तास र पासाको मारा। अनि पो आयो त गाउँमा दशैं। सहरमा त दशैं आउनु भनेको सुनसान हुनु मात्रै रहेछ। जे होस् जस्तो होस्, आफ्नो आफ्नो दशैं फेरि आइपुग्यो, एकैछिनलाई भए पनि खुसी लिएर। म त भन्छु आफ्नो खुबी अनुसारको दशैं मनाउनुपर्छ, पर्वलाई पर्व जसरी नै मनाउनुपर्छ। माता दुर्गा भवानीले सद्बुद्धि, स्वास्थ्य, आत्मविश्वास र सही नियत प्रदान गरून्। सबैको कल्याण होस्। श्रोताहरू सम्पूर्णमा 2081 सालको विजयादशमीको भव्य शुभकामना।